नमस्कार, यस भिडियोमा हामी वर्किङ अफ हार्टका बारेमा बुझ्नेछौँ। या हार्ट कसरी काम गर्छ, जुन यसको एउटा मात्रै काम छ ब्लडलाई पम्प गर्ने, त्यो ब्लड पम्प यसले कसरी गर्छ त्यसका बारेमा बुझ्नेछौँ। ओके, सो हामी यसअघि डिफ्रेन्ट पार्ट्स अफ हार्टका बारेमा बुझिसकेछौँ, डिफ्रेन्ट ब्लड भेसल्स अफ हार्टका बारेमा बुझिसकेछौँ र different valves associated with heart ती सबका बारेमा बुझिसकेछौँ। सो यहाँ हामी ती सब कुराका बारेमा फेरि चर्चा गर्ने छैनौँ, यहाँ हामी सिम्पली हार्ट कसरी काम गर्छ त्यसका बारेमा चर्चा गर्नेछौँ। हामी सुरु गरौँ हाम्रो सुपेरियर एन्ड इन्फेरियर भेना काभाबाट, जुन कि हामी यसअघि पिक्चरबाट एसोसिएट गरेको थिएनौँ, तर हामीलाई थाहा छ कि कुनै पनि भेना काभा राइट अरिकलसँग रिलेटेड हुन्छ। सो हामी हेर्न सक्छौँ वा राइट एट्रियम यहाँ भनिएको छ। सो यहाँ छ हाम्रो, यो छ हाम्रो राइट अरिकल वा राइट एट्रियम। सो यससँग एसोसिएटेड जुन दुईवटा पाइप हामी यहाँ हेर्न सक्छौँ ती छन् यी माथिको एउटा भने यो तलबाट एउटा। सो माथिकोलाई हामी सिम्पली बुझ्छौँ सुपेरियर भेना काभा भने तलवालालाई भन्छौँ हामी इन्फेरियर भेना काभा। यी दुवैले डिअक्सिजनेटेड ब्लड हाम्रो राइट अरिकलमा लिएर आउँछन्। सो हामी हेर्न सक्छौँ यहाँ एरो डायग्रामबाट हामी बुझ्न सक्छौँ कि यहाँ यिनीहरूले ब्लड लिएर आए हाम्रो राइट अरिकलमा, impure blood. Okay, so impure blood हाम्रो राइट अरिकलमा आउँछ। सो यहाँबाट हाम्रो यो इम्प्योर ब्लड पम्प भएर जान्छ हाम्रो भेन्ट्रिकलमा। सो हामी हेर्न सक्छौँ राइट भेन्ट्रिकल यहाँ छ हामीसँग। सो राइट भेन्ट्रिकलमा हाम्रो ब्लड पम्प भएर जान्छ। ओके, यहाँ हाम्रो बिचको एउटा जुन भ्याल्भ छ, यो भ्याल्भलाई पनि हामीले ध्यान राख्यौँ भने हामी बुझ्न सक्छौँ कि बिचको भ्याल्भलाई हामी भन्छौँ ट्राइकस्पिड भ्याल्भ, किनभने ट्राइकस्पिड भ्याल्भलाई हामी सिम्पली के याद गरेको थियौँ, राइट आर्टेरियोभेन्ट्रिकुलर भ्याल्भ। राइट भेन्ट्रिकलबाट राइट अरिकलमा ब्याकफ्लो नहोस् त्यसलाई रोकेको हुन्छ हाम्रो यो ट्राइकस्पिड भ्याल्भले। सो यहाँ भ्याल्भले ब्याकफ्लो अफ ब्लड रोक्छ र हाम्रो अब इम्प्योर ब्लड कहाँ आइपुग्यो, हाम्रो राइट भेन्ट्रिकलमा आइपुगेछ। यहाँ छ हामीसँग इम्प्योर ब्लड। अब फेरि यहाँ बसेर लाइक यहाँ बसिराख्दैन हाम्रो इम्प्योर ब्लड। सो यहाँबाट इम्प्योर ब्लड पम्प भएर जान्छ हाम्रो लङ्समा। ओके, तर त्यसभन्दा अघि एउटा भ्याल्भबाट पास हुन्छ। हामी हेर्न सक्छौँ यहाँ पनि हामीसँग एउटा भ्याल्भ छ। यो भ्याल्भ हामीलाई फेरि याद छ भने हामी यसलाई पुल्मोनिक भ्याल्भ भनेको थियौँ। यसले back flow of like blood into the right भेन्ट्रिकललाई रोक्छ। लाइक यो लङ्सबाट फेरि ब्याक फ्लो भएर हाम्रो भेन्ट्रिकलमा नआइहालोस्, लाइक राइट भेन्ट्रिकलमा नआइहालोस्, यसलाई रोकेको हुन्छ यसले। ओके, सो यो छ हाम्रो पुल्मोनिक भ्याल्भ। भने हाम्रो यो माथिबाट निस्केका यी दुईवटा जुन पाइपहरू छन्, यी दुईवटा पाइपलाई हामी सिम्पली भन्छौँ पुल्मोनरी आर्टरी वा सिम्पली एक्चुअली पुल्मोनरी आर्टरी। यिनीहरूले लाइक इम्प्योर ब्लडलाई हार्टबाट लङ्समा लग्छन् प्योरिफिकेसनका लागि। ओके, सो यहाँ अब अलिक क्लियर गर्नु पिक्चर। अब जुन लङ्समा गइसकेछ हाम्रो इम्प्योर ब्लड, त्यो त्यहाँबाट प्योर भएर वा अक्सिजनेट भएर हाम्रो राइट अरिकलमा आउँछ। ओके, सो हामी हेर्न सक्छौँ ब्लड फ्रम लङ यहाँ दिएको छ, त्यो लङ्सबाट हाम्रो राइट अरिकलमा आएको छ, दुवैतिरबाट, यहाँबाट पनि भने यहाँबाट पनि, किनभने दुवै लङ्सबाट आउँछन्। यहाँ दुवै लङ्सबाट हाम्रो ब्लड यहाँ हार्टमा आइपुगेछ, हार्टको पनि राइट अरिकलमा आइपुगेछ। ओके, सो अब राइट अरिकलबाट हाम्रो ब्लड जान्छ कहाँ, लेफ्ट भेन्ट्रिकलमा, र यस बिचमा एउटा वाल्भबाट पास हुन्छ। त्यस वाल्भलाई हामी भनेको छौँ bicuspid valve. Okay, bicuspid valve actually back flow of blood from left ventricle to right अरिकललाई actually prevent गर्छ। ओके, सो यसरी यो बाइकस्पिड वाल्भ पास गरेर हाम्रो लेफ्ट भेन्ट्रिकलमा आउँछ प्योर ब्लड, भने यो प्योर ब्लड यहाँबाट फेरि बडीमा फिर्ता गरिन्छ एओर्टाबाट, र एओर्टामा जानुभन्दा अगाडि यहाँ यसलाई फेरि एउटा भ्याल्भसँग पास हुनुपर्छ र यो भ्याल्भलाई हामी भनेको थियौँ एओर्टिक भल्भ। ओके, सो यहाँ एओर्टिक भल्भबाट पास भएर यो अब हामी हेर्न सक्छौँ यो जुन ठुलो माथिको पाइप छ यो छ हाम्रो एओर्टा। सो यो पाइपबाट यो पुरा बडीमा डिस्ट्रिब्युट हुन्छ। हामी तलबाट हेर्न सक्छौँ यो यसरी पुरा घुमेर तलबाट आएको छ। सो यो पाइपबाट पुरा बडीमै हाम्रो ब्लड डिस्ट्रिब्युट हुन्छ। सो यहाँ हामीले जुन पनि कुरा गऱ्यौँ यो वर्किङ अफ हार्टको, यसलाई समराइज गर्नको लागि एउटा सानो पिक्चर बनाउँ साइडमा। सो मानौ यो छ हाम्रो राइट अरिकल, भने यो छ हाम्रो लेफ्ट अरिकल, भने तलको छ हाम्रो राइट भेन्ट्रिकल यतातिरको, भने यो छ हाम्रो लेफ्ट भेन्ट्रिकल। भने हामी बडी र लङ्स बनाऊँ। मानौ माथिमा हाम्रो चाहिँ यहाँ बडी, भने तलमा छ हाम्रो लङ्स। यसलाई हामी सिम्पली याद गर्नको लागि कि कुन पार्ट कहाँ जान्छ र कसरी वर्किङ हुन्छ हार्टको, त्यसलाई एउटा पिक्चरको रूपमा यहाँ समराइज गरौँ। सो यहाँ हामी नेमिङ गरिदिउँ कि यो छ हाम्रो राइट अरिकल, भने यो भयो हाम्रो लेफ्ट अरिकल, भने तलको यो छ हाम्रो राइट भेन्ट्रिकल, भने यो छ हाम्रो लेफ्ट भेन्ट्रिकल। ओके, सो सबभन्दा पहिला इम्प्योर ब्लड आउँछ हाम्रो बडीबाट राइट अरिकलमा। सो हामी च्यानलबाट कनेक्ट गरौँ। राइट अरिकलमा हाम्रो ब्लड आयो, लाइक इम्प्योर ब्लड आयो हाम्रो बडीबाट भने राइट अरिकलबाट यो जान्छ हाम्रो राइट भेन्ट्रिकलमा र राइट भेन्ट्रिकलबाट यो जान्छ कहाँ? लङ्समा। ओके, सो यसरी लङ्समा गइसकेपछि अब लङ्सबाट यो इम्प्योर ब्लड जुन थियो त्यो प्योर भएर कहाँ जान्छ? लेफ्ट अरिकलमा। फेरि यो लेफ्ट अरिकलबाट यो पास भएर जान्छ हाम्रो लेफ्ट भेन्ट्रिकलमा र लेफ्ट भेन्ट्रिकलबाट यो फेरि कहाँ जान्छ? बडीमा। त्यसरी हाम्रो एउटा सिम्पल पिक्चर याद गर्न सक्छौँ कि ब्लड कहाँबाट आएर कहाँ गइरहेछ हाम्रो हार्टबाट। सो हामी फेरि समराइज गरौँ एकचोटि कि बडीबाट आउँछ राइट अरिकलमा, राइट अरिकलबाट जान्छ राइट भेन्ट्रिकलमा भने राइट भेन्ट्रिकलबाट इम्प्योर ब्लड जुन छ त्यो प्युरिफिकेसनको लागि जान्छ लङ्समा भने लङ्सबाट प्युरिफाई भएर यो जान्छ हाम्रो लेफ्ट अरिकलमा भने लेफ्ट अरिकलबाट यो जान्छ लेफ्ट भेन्ट्रिकलमा। अब यो प्युरिफाइड ब्लड जुन छ हाम्रो अक्सिजनेटेड ब्लड, यसलाई फेरि बडीमा सेन्ड गरिदिन्छ लेफ्ट भेन्ट्रिकलबाट। यसमा अब डिफ्रेन्ट पाइप्सहरू जुन छन्, डिफ्रेन्ट भेसल्सहरू जुन छन्, ब्लड भेसल्सहरू, ती कुन कुन छन् त्यसलाई पनि हामी नेमिङ गरौँ यसमा। सो हामी भन्न सक्छौँ कि बडीबाट राइट अरिकलमा लाउने जुन हाम्रो भेसल हुन्छ त्यसलाई हामी भेना काभा भन्छौँ, त्यसलाई हामी भेना काभा भनेका छौँ। फेरि भेना काभा दुई प्रकारका हुन्छन्, like superior vena cava and inferior vena cava. So यो छ हाम्रो भेना काभा। भने राइट भेन्ट्रिकलबाट जुन लङ्समा हाम्रो ब्लड भेसल एसोसिएटेड हुन्छ यसलाई हामी भन्छौँ पुल्मोनरी आर्टरी। सो म सिम्पली लेख्छु पुल्मोनरी आर्टरी, यसरी हामी बुझ्न सक्छौँ आर्टरी, आर्टरी। ओके, यसलाई पुरा कम्प्लिट नै गर्नु, पुल्मोनरी। ओके, भने अब लङ्सबाट फेरि लेफ्ट अरिकलमा जुन ब्लड लगेको हुन्छ यस ब्लड भेसललाई हामी भन्छौँ पुल्मोनरी भेन, जसलाई हामी भनेको हुन्छौँ pulmonary vein. Okay, so pulmonary भेनले हाम्रो अक्सिजनेटेड ब्लडलाई लङ्सबाट लेफ्ट अरिकलमा लग्छ। अब फेरि लेफ्ट भेन्ट्रिकलबाट बडीसम्म पुर्याउने वा बडीका डिफ्रेन्ट पार्ट्समा पुर्याउने जुन एउटा ठुलो ब्लड भेसल छ हाम्रो, त्यसलाई हामी भनेको हुन्छौँ एओर्टा। ओके, सो यसरी हामीले यस भिडियोमा वर्किङ अफ हार्टका बारेमा बुझ्यौँ, भने डिफ्रेन्ट ब्लड भेसल्सहरू कसरी एसोसिएटेड हुन्छन् र हार्ट कसरी कोअर्डिनेट गर्छ। अब हामी नेक्स्ट भिडियोमा डिफ्रेन्ट टाइप्स अफ जुन हाम्रो ब्लड भेसल्सहरू हुन्छन्, जस्तो कि आर्टरी भयो, भेन भयो, क्यापिलरिज भयो, ती सबका बारेमा बुझ्नेछौँ।